कुनै पनि काममा छ नि साथीहरू, तपाईँ सफल हुन खोज्नुहुन्छ भने नि तपाईँले धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्छ कि तपाईँले निन्द्रा सेक्रिफाइस गर्नुपर्छ, तपाईँका खुसीहरू सेक्रिफाइस गर्नुपर्छ, तपाईँका भावनाहरू सेक्रिफाइस गर्नुपर्छ, तपाईँका रहरहरू सेक्रिफाइस गर्नुपर्छ, त्याग्नुपर्छ, त्यसलाई इग्नोर गर्नुपर्छ होइन। कतिपय मनका कुराहरू हुन्छन्, ती कुराहरूलाई दबाउनुपर्छ होइन, धेरै कुराहरू गर्नुपर्छ होइन। किनभने यदि तपाईँ सबै कुरामा सहज खोज्नुहुन्छ भने तपाईँ कहिल्यै अगाडि बढ्न सक्नुहुन्न, कहिले पनि सक्नुहुन्न के। तपाईँले भन्छ नि हामीले केही पाउन केही गुमाउनु पर्छ भन्छ नि, त्यो साँच्चीकै हो होइन। केही पाउन केही गुमाउनै पर्छ। तपाईँले निन्द्राहरू गुमाउनु पर्छ, तपाईँले खुसीहरू गुमाउनु पर्छ, तपाईँले सहजताहरू, तपाईँको कम्फर्ट जोनबाट तपाईँ बाहिर निस्किनुपर्छ होइन। कहिलेकाहीँ साथीभाइहरूसँग कम्युनिकेसन लस गर्नुपर्छ होइन। किनभने सबैतिरबाट सबै ब्यालेन्स गर्न हामी सक्दैनौँ क्या, त्यो कुरै कोही पनि ह्युमनले सक्दैन। यति चाहिँ हामीले गर्न सक्छौँ कि हामी खुसी भएर हरेक कुरालाई पोजिटिभ रूपमा लिन सक्छौँ। मैले केही गरिरहेको छु भने राम्रोको लागि गरिरहेको छु, केही समय त हो नि, त्यसपछि त फेरि म फ्री हुन्छु, फेरि मेरो गोल एचिभ गरिसकेपछि त, मेरो आफ्नो गन्तव्यमा पुगिसकेपछि त फेरि सबैजनासँग म कनेक्ट भइहाल्छु नि, सबै कुराहरू फेरि ब्याक भइहाल्छ नि भन्ने कुरा आशा होप लिएर चाहिँ अगाडि बढ्न चाहिँ सकिन्छ। त्यसले तपाईँलाई एकदम सहज गर्छ कि होइन। नत्र भए सबै मिलाउन खोजेर त कहिले पनि केही पनि पाइँदैन। के मात्र पाइन्छ भने सबै मिलाउन खोज्यो भने मनमा गुनासो मात्रै पाइन्छ होइन। त्यही भएर खुसी भएर अगाडि बढौँ।